हेलो मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को भ्लगमा। अनि अहिले चाहिँ दिनको 1:30 या 2 बज्न लाग्यो। अनि हामीहरू चाहिँ भ्लग सुरु गर्दैछु। अनि अहिले चाहिँ म माथि जान लागेको सन्च सन्च, टाढा टाढा नहिँडौँ भनेको के। तेर्सो मुखो त हिँड्छु म, मजाले हिँड्छु होइन। यो उकालो मुखोमा अलिक चाहिँ गाह्रो हुन्छ, त्यही पनि अब सन्च सन्च जाँदैछु। अनि किन जाँदैछु भन्दाखेरि चाहिँ रोम्सलाई भेट्नको लागि जाँदैछु स्पेसल्ली, किनभने अब रोम्स अब भोलितिर काठमाडौँ जाँदैछ कलेज पढ्न। कलेज पढ्ने रे उहीँ काठमाडौँ फुपूहरूसँग बसेर कलेज पढ्ने रे। अनि अब 2-3 वर्ष उतैतिर हुन्छ। अनि त्यसपछि हुन त बिचबिचमा छुट्टी हुँदा त आउला के आउनु त, त्यही पनि क्या अब 2-3 वर्षसम्म अब हामीदेखि टाढा कहिले नै भएन नि त रोम्स। अनि त्यही भएर कस्तो कस्तो लाग्यो मलाई अप्ठ्यारो। साँच्चै जाने होस्, म पट्टाएकै छैन अघिसम्म पनि, साँच्चै जाने होस् त भनेको खै गर्छ। अनि त्यसलाई भेट्नको लागि जानु लागेको। आमाहरू फेरि माइत गएको होइन, अनि घरमा पाएको मान्छे नहुँदाखेरि चाहिँ कस्तो कस्तो ऊ हुने क्या होइन, कतै हिँड्दाखेरि घरमा पाएको मान्छे नहुँदाखेरि चाहिँ कस्तो मलाई ऊ हुन्छ नि त, त्यस्तै खालको भयो। त्यही भएर म चाहिँ भेट्नको लागि जाँदैछु। सोइजनले पनि रोम्स दादालाई भेट्न जाँदैछ।
रोम्स अनि फेरि जेन्स अनि फेरि म अनि फेरि दिदीलाई।
म चाहिँ पसिना पसिना भयो यहाँ, घाँटी घाँटी आएर पसिना भएको छ कि मेरो त, कस्तो उकालो त हर्सिँदै। अनि बाबाले फेरि यहाँ लसुन छोडाउनु लागेको छ। बाबा हेलो, लसुन छोडाउनु लागेको छ बाबाले फेरि। अनि रोम्सले फेरि टिकट काट्न गरेछ भर्खर, मैले तल गेटमा भेट्दा थिएँ। साउनको 12 गते बल्ल मलाई साउन लाग्दैछ।
चटपटे रे।
मेहेन्दी त मैले आफै लगाएको, हाँसो लाउने ढाँटेको जुका जस्तो हो भन्दै आफै हेर्दै आफै हाँस्दै गरेछु। रोम्सु ह्यान्डसम देखियास् त। I'm always handsome भनका।
क्यामेरामा।
रोम्सले चाहिँ यहाँ भोके भो नले नले भन्दा भन्दै नि मासु लिन गएर मलाई खुवाउने रे। आया भोलि जाँदैछ यो 2 वर्षको लागि, अनि बिचबिचमा त आउँछ। कहाँ जाँदैछस् रोम्स?
म काठमाडौँ।
ए साँच्चै जाँदैछस्?
ढाँटेपाटेको जानु।
मलाई म अझै पट्टाकै छैन अझै त जाने भनेर।
मैले नि
यो त खासै जान खोजेको थिएन, तर फेरि अहिले के भयो यसको माइन्ड चेन्ज भयो, फेरि जान्छु भन्छ।
के हो भन्दाखेरि त्यो ऊ भएर अनि त्यो उस भयो क्या, त्यही भएर।
के हो ऊ भएर उस भयो अरे क्या, कुरा बुझ्नलाई के भएको यसको?
उसले उस भयो त्यही भएर अनि
ऊ भयो। आया ल ल राम्रोसँग जाऊ, पढ, आफ्नो करियर बनाऊ, मम्मीको र मेरो सपना पुरा गरिदेऊ। के हो सपना नि? गेम खेल्ने होइन, पब्जी फ्री फायर, के हो के सपना हाम्रो, त्यही पुरा गर्ने।
गरिहाल्छु।
अनि घर आउनसम्म त मलाई थाहा थिएन रोम्स मात्रै जाने हो, रोम्सलाई छोड्न दिदी जाने हो भन्ने थाहा थियो। तर यहाँ आएपछि नौलै नौलै कुरा सुन्छु फेरि।
के हो?
अनि लास्टमा त यो पनि जाने रे।
म त आन्छु, मेरो जिन्दगी अब गयो।
गयो।
मेरो जिन्दगी अब गयो, म यता उता गर्दा गर्दा मेरो जिन्दगी गयो।
म त रोम्सलाई 2-3 दिनमा छोडेर अनि आउने होला यताउता तरती पारेर भनेको त पछि त फेरि उतै बस्ने हो घर बस्ने हो भन्छ। म त यहाँ आएर त साँच्चै हो र मर्ने भएको नि, साँच्चै हो, साँच्चै हो।
होइन,
हल्ला सुनेको,
हल्ला सुनेको मात्र, यो भरमा नपर्नु होला। म।
एक महिना एक यता एक महिना उता गर्दा गर्दा मेरो जिन्दगी सकिन्छ। त्यसपछि भोलि पर्सिको अर्को ऊ वृद्ध आश्रमतिर जा।
नन्या रुन मन लाग्ने कुरा नगर्ने, यहाँ इमोसनल ब्ल्याकमेल नगर्ने मलाई।
तेरो यता सुन, तेरो पो छोरी छन् र छोरीले लगेर पाल्दा मेरो त छोरा छोरा छन्।
तेरो दुईटा छोरा खाने, एउटा हेला गरे अर्कोले।
दुई छ, तेरो पनि छन् नि छोरा, तेरो पनि छोराले हेला गरेर छोरी छ, छोरीले हेला गरेर छोरी छ।
छोरीले मलाई माया गर्ला लग्ला जस्तो लाउँछ।
भयो नि, भोलि पर्सि भविष्य त कसले देखेछ, कति झन् धेरै त्यसरी माया गर्छ होइन छोरा।
त्यस्तो भनेर त भएन नि, आफू आफूमा निर्भर हुनु पर्यो। ए छोराको हालत यस्तो है, रात दिन मोबाइल। बाबाले फेरि के हेरेर बिचरा भएर बस्यानु पर।
जापान लिएर जा।
एउटाले
उता होइन।
यहाँ बिचरा भएर खान ला,
ठुलो।
एउटाले यहाँ किचरा भएर खान ला। अहिले चाहिँ 7 बज्न लाग्यो, 6:40 भएको छ। हामी चाहिँ खानासाना खाएर हिँडिसक्यौँ। नपकाइ नपकाइ भनेर दिउँसो हिँड्न लागिसकेको थियौँ हामी। अनि रोम्सले फेरि जबरजस्ती लिन गयो, लिन गएर आएर पकायो ध्यामधुम। अनि त्यसपछि खाएर आयौँ। अनि त्यही हो, तिनीहरूलाई पनि राम्रोसँग जाऊ भनेर आयौँ। भोलि 10 बजेको टिकट रहेछ। अनि म त रोम्स मात्रै जाने होला, मतलब रोम्स त जाने हो, दिदीले पनि छोड्न जाने होला, अनि 2-4 दिनमा आउँछ होला भनेको थिएँ। तर दिदी पनि उतै बस्ने गरेर जाने रे। अनि त्यही दसैँ तिहार अब यस्तो स्थितिमा मात्रै आउँछौँ भन्दै भन्छ।
हजुरहरूको पाइप भएर बाहिर नपर्नु है।
अनि रोम्सले त्यही भन्थ्यो, दसैँतिर आउँछ मम्मा भन्दै भन्थ्यो। तिहार तिजमा त आउन्न होला, अब तिज पनि त आउन लागिसक्यो। अब धेरै छुट्टी हुन्न कलेजहरू होइन, जान आउन मात्रै हुन्छ। अनि त्यही भएर तिजमा त आउन्न होला, त्यही दसैँतिर आउँछ होला।
अब
अलिक टाइम छुट्टी हुन्छ नि त दसैँ तिहारको, त्यो बेला आउँछ होला। के गर्ने, अलिकति कस्तो निराश जस्तो का अब, कहिले पनि यस्तै टाढा गएको छैन नि त हामीसँग त रोम्स केटाकेटीहरू। अनि त्यही भएर कस्तो नरमाइलो लाग्यो, तर के गर्नु अब एक न एक दिन त टाढा हुनैपर्छ। के भयो, ल्याउन आउने? ए भगवान्, के देख्न पर्यो यो दिदीले नुहाइदिएको। यहाँ अस्ति लोटेर खै घाउ, अस्ति लोटेर यस्तो भएछ घाउ। यहाँ भएछ एउटा यस्तो कुइनोमा भएछ यहाँ लोटेर खेल्दाखेरि यस्तो घिन लाउने रे क्या यस्तोमा हिँड्दाखेरि। होइन क्या, सिस्नो पोल्दैन हो। ले टुने जोकर मेने जोकर। माथि सैजन पेटमा अटेछ।
ए यति बच्चाले रे। मलाई धेरै हालिदिने भनेको म त छोडिदिन्छु रे।
ए थोरै हालिदिनु भनेको।
यति मात्र
बच्चालाई जति हालिदिनु रे, त्यति मासु दिनु होला क्या, म त बहुत धेरै हालिदिन्छु भनेको त म त छोडिदिन्छु रे।
मासु लभर, मासु भनेपछि त भाग बसेको बसै। मासु भनेपछि त सोइजनलाई त
मलाई ननिकाल्नु।
कता देखाउँछ आज। मासु भनेपछि त बिहान बेलुकै रहेछ अझ के अरे अझ झन् मलाई म बिरामी भएदेखि झन् मासु नै मासु भयो नि त। हल्ला नगर है, हल्ला नगर तिमीहरू। अनि मासु नै मासु भयो नि त। अनि त्यसपछि के अरे आज आमाले दाल मात्रै हालिदिनु भएको थियो, के त्यो केराउको गेडा होइन, चनाको गेडाको तरकारी बनाएको थिएँ मैले। अनि त्यही मात्रै हालिदिनु थियो नि। खै त मासु हालिदिनु, घिउ हालिदिनु, बल्ल म मोटाउँछु रे।
बिहान है म त नगलाउरे हुन्न नि,
अँ मासु नि हालिदिने रे, घिउ पनि हालिदिने रे, बल्ल मोटाउँछ अरे त्यो।
म त नगलाउरे हुन्न नि भने जस्तो सुनेको थिएँ।
होइन, नत्र म मोटाउन्न नि रे।
ए तैँले किन मोटाउनु पर्छ त?
अनि के अरे किन नमोटाएको यो फेरि जाडो महिनामा मोटाउने, गर्मी महिनामा दुब्लाउने गर्छ। अनि त्यो जति खायो नि मोटाउन्न क्या। अनि त्यही भन्दा गाली गर्दै गरेको मोटाउने नि होइन, खाएको छ मोटा होइन, खाएको चिज कहाँ हल्टो भन्दा गाली गर्दै गरेको। अन्त त घिउ दिनु मासु दिनु अनि बल्ल पो मोटाउँछु रे क्या। दिनदिनै घिउ र मासु खाँदाखेरि पनि।